दलाल
किन जनताको खुन बगाउने, जनतालाई किन दुःख दिने?
तपाईँहरू जस्तो मिडिया ट्रायलले गर्दा 46 सालको आन्दोलन भयो। तपाईँहरू जस्तो मिडिया छ नि जनताको कुरो के नलाने, तपाईँ प्रश्न सोधेर अन्त गणतन्त्रको झुटो पुरो हराउनु भयो।
त्यो सिंहदरबारबाट निस्किँदाखेरि पुलिसले आफ्नो नियन्त्रणमा लिएर लगेको छ। गणतन्त्रको सरकारले आफ्नो भ्रष्टाचारीहरू नेतादेखि लिएर यी पार्टीका अध्यक्षहरूलाई बचाउनको लागि जनताको आवाज जुन राप्रपाले बोलेको छ त्यो दबाउनको लागि हदसम्म यिनीहरू लाग्छ। हिजो पनि तीन कुन्नेमा मान्छेलाई ताकी ताकिकन छातीमा गोली हान्न यिनीहरू र यिनीहरूका भिजिलान्तेहरूले गरेको देशको आवाज राप्रपा जस्तो सुकै भए पनि आवाज जनताको आवाज बोलि नै रहन्छ।
भ्रष्टाचारी गोकर मुर्दाबाद।
बल प्रयोग नगर्नु होला।
तपाईँले मलाई सिकाइदिनु न त।
यो बाटो किन छेक्ने? बाटो त ओपन बनाउने हिँड्नको लागि बाटो बनाएको हो। बाघको बच्चा बाघै हुन्छ, स्यालको बच्चा स्यालै हुन्छ। यिनी बनेका प्रधानमन्त्रीहरू स्याल हुन्, बाघ हो बाघै हो। बाघको बच्चा कहिले स्याल हुँदैन।
भ्रष्टाचार भयो देशमा, विकृति भयो।
सर्वसाधारणको बाटो रोक्न पाइन्छ? चोर फटालाई जोगाउनलाई यो त तारबारी लाएर राख्नुपर्छ। फटाहरूलाई त हामीलाई जति कानुन लाग्ने हो, सर्वसाधारणलाई जति लाग्ने हो त्यो तिनीहरूलाई पनि लाग्नु पर्यो नि त। पोखरा विमानस्थलको अस्ति न्युज आएको छ, तपाईँको 18 अर्बमा बनिरहेको विमानस्थलमा 14 अर्ब चाहिँ हान्दै अरे। अब कसले कहाँ गयो त्यो पैसा? खै
राप्रपाका दुईटा नेताहरू रिहा गरिदियो भने आन्दोलन सकियो?
सकिँदैन। राजतन्त्र मात्रै आएर हुँदैन। भ्रष्टाचारी नेताहरूलाई लिएर गएर टुणी खेलमा झुन्डाएर सियोले रोपेर आइयामा आइयामा भनेर मार्ने सुरक्षा ल्यायो हामी भ्रष्टाचारीलाई मात्रै।
नाकको डाँडी भाँचिन्छ भने जस्तो।
नाकको डाँडी होइन, नाकको डाँडी भाँचे त कामै हुँदैन। सियो रोप्ने ठाउँ ठाउँबाट अनि मार्ने तिनीहरूलाई लास्टमा चाहिँ मार्ने हो कि त्यो जनता सबै बोलाएर भेला गरेर अनि मार्नु भ्रष्टाचारीलाई।
आन्दोलन मत्ता हुन्छ, तपाईँले दुःख पाउँदैन, हामीले दुःख पाउँदैनौँ। गिरफ्तारी दिनेलाई लिएर जानु न।
त्यो चाहिँ के हो भन्दाखेरि हामीले निषेधित क्षेत्र तोड्ने भनेको चाहिँ एउटा साङ्केतिक विरोध थियो। गणतन्त्रको पक्षमा विपक्षमा बोल्ने नियन्त्रण जुन गरिराखेको छ, हामीले फरक विचार र धारणा राख्दा राज्यले निषेध गर्यो भनेपछि यो चाहिँ लोकतान्त्रिक अभ्यास होइन भनेर एउटा साङ्केतिक रूपमा चाहिँ हाम्रो चाहिँ सिनियर लिडरहरूले चाहिँ निषेधाज्ञा तोडेर एउटा साङ्केतिक विरोध जनाउनु भएको थियो। यो लोकतन्त्र होइन, यो दलतन्त्र हो। यो तिनवटा दलको शीर्ष नेताले जे भन्यो त्यति मात्र यहाँनिर हुन्छ भनेको यो चाहिँ प्रमाण पनि हो।
राजीनामा दे।
प्रहरीले दमन गरेको हो तपाईँहरूको आन्दोलनमा आज के हो कुरा के हो?
नगर, कसैलाई पनि
घेराबन्दी हानेको
कसैले पनि प्रहरीमाथि बल प्रयोग नगर्नु होला। हो, त्यो सिंहदरबारबाट निस्किँदाखेरि अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, उपाध्यक्ष बुद्धिमान तामाङज्यू, प्रवक्ता राजेन्द्र ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पुलिसले आफ्नो नियन्त्रणमा लिएर लगेको छ।
यसबारेमा के भन्नु चाहन्छ? के अब तपाईँहरूको आन्दोलन कस्तो हुन्छ? फेरि तपाईँहरूकै शीर्ष नेताहरूलाई कारवाही गरेको छ, नियन्त्रणमा लिएको छ, के छ अब?
होइन, चरणबद्ध तरिकाले यो गणतन्त्रको सरकारले आफ्नो भ्रष्टाचारीहरू नेतादेखि लिएर यी पार्टीका अध्यक्षहरूलाई बचाउनको लागि यस्तो कदम गरिरहेको छ। हामी एउटा निषेधित एरियामासम्म पनि पुगेको छैनौँ, त्यही आइकन धरपकड गर्न खोजेको जनताको आवाज जुन राप्रपाले बोलेको छ त्यो दबाउनको लागि हदसम्म यिनीहरू लाग्छ। हिजो पनि तीन कुन्नेमा मान्छेलाई ताकी ताकिकन छातीमा गोली हान्न यिनीहरू र यिनीहरूका भिजिलान्तेहरूले गरेको देशको आवाज राप्रपा जस्तो सुकै भए पनि आवाज, जनताको आवाज बोली नै रहन्छ। धन्यवाद।
मान्यज्यू, तपाईँले निषेधित क्षेत्र तोड्नुहुन्छ तपाईँहरूले?
त्यो सिंहदरबारबाट आउँदाखेरि त्यही तोडिसक्यो।
दर्शक देख्न सक्नुहुन्छ यतिखेर राप्रपाको आन्दोलनमा
साथीहरू सबैजना संयमित हुनुहोस्।
हत्यारा गृहमन्त्री राजीनामा दे। हत्यारा ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी गोकर मुर्दाबाद। लौरी हान्छ साला।
तपाईँले मलाई सिकाइदिनु न त।
सरकारी सम्पत्ति भनेको छ, सरकारी सम्पत्ति भनेको छ। हामी चाहिँ कहाँ आएको? जापानबाट, अमेरिकन, इन्डियन, हामी आफ्नो देशमा हिँड्ने सरकारी
विदेश जान मान्छे।
त्यो चाहिँ
17,000 मान्छे मर्ने मध्येमा 5,000 टुरीखेलमा एकजना प्रधानमन्त्रीले जिम्मा लिन्छु भन्नुभएको छैन। त्यो 5,000को एउटा मान्छे मर्यो भनेपछि खोजी खोजी सरकारले अथवा खोजी खोजी मान्छे जेल जान्छ भने 5,000 मर्ने मान्छे खुलुममा देशका प्रधानमन्त्री, देशका ठुलो मान्छे हुन्छ भनेपछि मान्छे मर्नमा के रहेछ त? राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी
आन्दोलन, हिंस्रक आन्दोलन, हत्या हिंसाको पक्षपाती पक्षमा त पक्कै पनि राज संस्थावादी हुँदैनन् होइन? हामी आफैले बोलेको कुराहरू हो। हामी चाहिँ शान्तिपूर्णमा छौँ भन्नुहुन्छ, अनि तपाईँ केन्द्रीय नेता भएर छाती खोलेर चाहिँ तोड्छु भन्दै आउनुहुन्छ।
होइन, यो बाटो किन छेक्ने? बाटो त ओपन बनाउने हिँड्नको लागि बाटो बनाएको हो, बाटो छेक्न पाइँदैन। सरकारले नलायक सरकार थिरिरी कामेको छ हाम्रो यो।
सुन्नु न, अनि तपाईँले अब जस्तो वैशाखभित्रै राजतन्त्र फर्किन्छ भनिराख्नु भएको छ, राजतन्त्र फर्किनु भन्नुभएको छ। जब पूर्व राजा काठमाडौँ फर्किँदै गर्दाखेरि जुन आगमन भयो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यतिखेर हात्ती जस्तो थियो अरे कि अहिले हुँदा हुँदा मुसा जस्तो भइसक्यो, जनाधार भन्छन् नि त फेरि।
त्यस्तो मुसा जस्तो कसले भन्छ?
राजा राजै हो।
तिनी यो
कहाँ मुसा हुन्छ?
जनाधार भन्नु खोजेको, जनाधार।
राजा भनेको राजा बाघको बच्चा बाघै हुन्छ, स्यालको बच्चा स्यालै हुन्छ।
जनताको सङ्ख्या भनेको
स्याले स्यालै हुन्छ।
यिनी बनेका प्रधानमन्त्रीहरू स्याल हुन्, बाघ हो बाघै हो। बाघको बच्चा कहिले स्याल हुँदैन।
जनतालाई दमन गरेको रहेछ अनि कहाँबाट आउने जनता?
राजा
हाम्रो भर्खरका युवाहरूले बोल्नु पर्यो नि, भर्खरको युवाहरू
अहिले उहाँहरूले जागिर
भनेको दमनले
होइन,
यता हेर्नु न, नेपाल प्रहरीले जागिर खानु भएको छ।
राजाहरू
यो यता सुन्नु, हिजो बिहान पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देश होइन हिजो बिहान, हो कि होइन?
होइन सर आउनु न, हजुरको शुभ नाम सहित
ल भन्नु त, पृथ्वीनारायण शाहले एकीकरण बनाएर त्यो एउटा देश सिङ्गो नेपाल बनाउनु भयो। अहिले उहाँहरूले जागिर खानु भएको छ। तपाईँ मिडियाको हुनुहुन्छ, हामी यही देशमा बाँचेका छौँ। बनाउने त राजा त राजै हो त, हो कि होइन? ल भन्नु त।
तर जनाधार कम भयो भन्ने पक्ष
भनेको उसैको पुस्ताले मात्रै गरी खानु मतलब शासनमा बस्नु पर्यो भन्ने हो तपाईँहरूको भनाइ? उसैको पुस्ताले मात्रै चाहिँ शीर्ष नेतृत्वमा बस्नु पर्यो, राज संस्थामा बस्नु पर्यो, राज संस्था मात्रै कायम हुनु पर्यो भन्ने कुरा हो।
यस्तो भयो, यस्तो भयो सर, भ्रष्टाचार भयो देशमा, विकृति भयो। तपाईँको बच्चा बच्ची पढाउनुहुन्छ, उहाँहरूको बच्चा बच्ची जति पनि अब भनौँ न निजामतीदेखि लगेर पुलिस आर्मी अब कुनै जागिर खाए पनि लास्टमा जानुपर्ने विदेशमा हो सर, छैन र त्यो अवस्था
त्यो परिस्थिति छ, त्यो बाध्यता छ है।
छ।
त्यही व्यथिति भ्रष्टाचार भयो भनेर तपाईँहरू युवाहरू पनि हुनुहुन्छ सडकमा। शुभ नाम के भन्नुभयो सर तपाईँको?
मेरो महेन्द्र साई।
हजुरको शुभ नाम सर?
मेरो भैरव सिंह।
कहाँदेखि सर तपाईँ?
म नुवाकोटदेखि।
हजुर, अनि के छ तपाईँहरूको घेरा तोड्ने भन्ने खालको अभियान पनि थियो होइन? के हो?
सर्वसाधारणको बाटो रोक्न पाइन्छ? सर्वसाधारण हिँड्न पाउनु पर्दैन।
शीर्ष नेता आउने बित्तिकै तोडिन्छ।
कसलाई रोक्न, कसलाई जोगाउनलाई रोके कि यो तारबारी कसलाई ला? चोर फटालाई जोगाउनलाई यो त तारबारी लाएर राख्नुपर्छ।
अनि
फटाहरूलाई त हामीलाई जति कानुन लाग्ने हो, सर्वसाधारणलाई जति लाग्ने हो, त्यो तिनीहरूलाई पनि लाग्नु पऱ्यो नि त। उहाँ पोखरा विमानस्थलको अस्ति न्युज आएछ तपाईँको
सर्वसाधारणलाई यसरी बाटो
17,000 मार्ने मान्छेहरूलाई उपाध्यक्षमा 14 अर्ब बन्दी बनाइदिनु भयो तपाईँहरूले।
18 अर्बमा बनिरहेको विमानस्थलमा 14 अर्ब चाहिँ हान्दै अरे। अब कसले कहाँ गयो त्यो पैसा खै? त्यो पैसा खै?
दिने मान्छे किन थुनाउ पर्ने तपाईँहरूले?
त्यो सरकार डराएर चाहिँ यो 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 राखेको हो क्या। यो काँडा हेर्नु त, यहाँ कस्तो काँडा लगाएर राखेको छ। यो सर्वसाधारण जनतालाई चाहिँ बाटो रोकेर चाहिँ मार्ने मेसो हो कि नि। यो यहाँ गोली हान्ने अरे, कसले हान्ने?
सामान्य चाहिने एउटा कार्यक्रममा हिजो चाहिने धौ सुम्सेर चाहिने ऊ चाहिँ रविन्द्र मिश्र हाम्रो उपाध्यक्षलाई किन गिरफ्तार गरियो?
नेपाली दाजुभाइले गोली हान्ला। उनीहरूको चाहिँ अस्तित्व छैन यहाँ नेपालमा। उनीहरू चाहिँ बाँच्नु पाउँदैन यहाँ।
हाम्रो उहाँको के दोष छ?
उहाँ हामीले चिनेको छैनौँ, कोही हाम्रै सर्वसाधारण हाम्रै दाजुभाइ होइन यहाँ बहिनी।
के दोष छ? के दोष छ?
भनेको तिनकुने घटना कसको दोष भयो?
भोलि हामीले ठाउँ ठाउँमा भेट्दैनौँ कि भेट्दैनौँ?
तिनकुने घटनामा
होइन, उहाँहरू चेतावनी होइनन्, उहाँहरूले गोली हान्नुभयो भने चिन्छन्, हामीले नि उहाँहरूले पनि चिन्नुहुन्छ, हामीले चिन्छौँ।
तिनकुने घटना सरकारको दोष हो। सरकारका गुन्डाहरूले चाहिने पुलिसलाई छले पुलिसको ड्रेस पठाएर लगाइएको आलोचना हो।
उहाँहरूलाई बिचरा आफै गाह्रो छ।
हाम्रो कुनै शान्तिपूर्ण एउटा शान्ति गाना बजिरहेको शान्ति गाना बजिरहेको बेला कार्यक्रम
सुरक्षा कसलाई सुरक्षा गरे भने के जनतालाई सुरक्षा गरे भने जनता यहाँ रोइरहेछन् सडकमा, जनतालाई सुरक्षा गरे हो भने जनता यहाँ सडकमा रोइरहेको छ कि छैन? किन हामी यहाँ के यस्तो घाममा किन आएको? यो पानी बोकेको बोतल बोकेर
हामी त सिंहदरबारमा जाने नि, तोले त्यही रोटी बनाउने हो नि, हामी घेर्ने नि सिंहदरबार।
अन्याय भएर आएको, यहाँ अत्याचार भएर आएको, यहाँ दमन भयो, यहाँ सर्वसाधारणलाई चाहिँ यहाँ बाटा यस खुलेआम हिँड्न पाइएन यहाँ रोकेर।
हामी मर्न तयार छौँ, मर्न तयार छौँ। हाम्रा साथीहरू यस्तो हुन्, यो राप्रपा खेलाइरहेको छ।
तपाईँको चाहिँ यस्तो अन्याय गर्नु त पाइएन नि।
हामी वार पारको लडाइँमा छौँ, वार पारको लडाइँमा छौँ, अन्तिम लडाइँमा छौँ।
राज्य यति निरङ्कुश भएको छ कि यति हाम्रो दुईजना नेता चाहिँ लिएर गएर थुनेका छन्, उहाँहरूले चाहिँ कुनै केही चाहिँ बिराउनु भएको छैन।
हामीलाई मर्नको पनि डर छैन।
उहाँहरूले अस्ति आन्दोलनमा जानुभयो, उहाँ सहभागी हुनुभयो। हाम्रो आफ्नो इच्छा हुन्छ, हामी पनि लाग्नु पाउनु पऱ्यो कि हाम्रो इच्छा अनुसारले उनीहरू भनौँ न हामी अब राप्रपा भनेर चिनेका छौँ,
भनेको राप्रपाका दुईटा नेताहरू रिहा गरिदियो भने आन्दोलन सकियो।
सकिँदैन यो त कहिले यो कहिले पनि सकिँदैन।
सकिँदैन, त्यस्तो त हुँदै हुँदैन।
किनभने यहाँको देख्नु भएको छ नि, यो नेपालमा अराजकता फैलेको यस्तो तपाईँको राजतन्त्र मात्रै आएर हुँदैन। भ्रष्टाचारी नेताहरूलाई लिएर गएर टुनी खेलमा झुन्डाएर सियोले रोपेर आइयामा आइयामा भनेर मार्ने सुरक्षा ल्यायो हामी भ्रष्टाचारीलाई मात्रै।
कसलाई? भ्रष्टाचारीलाई? भ्रष्टाचारीलाई।
नाकको डाँडी भाँचिन्छ भने जस्तै।
नाकको टाढी होइन, नाकको टाढी भाँचे त कामै हुँदैन, सियो रोप्ने ठाउँ ठाउँबाट अनि मार्ने तिनीहरूलाई लास्टमा चाहिँ मार्ने हो कि त्यो जनता सबै बोलाएर भेला गरेर अनि मार्नुपर्छ
सच्चा नेतालाई होइन, भ्रष्टाचारीलाई।
भ्रष्टाचारीलाई।
बिस्तारै भन्नुभयो।
जे होस् त्यो खालको कानुन पनि छैन नेपालमा, त्यो संशोधन पनि गर्नुहुन्छ त्यसो भए।
त्यो हुन्छ। भ्रष्टाचारीलाई यहाँ देख्नु भएको छैन, विदेश विदेशमा ठाउँ ठाउँमा तपाईँहरूको देख्नु भएको छैन अहिलेसम्म भ्रष्टाचारीलाई झुन्ड्याएर मारेको। तपाईँको चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँको मरिसकेको मान्छेको चाहिँ लिएर आएर चाहिँ तपाईँको अझै अवशेषहरू झुन्ड्याएर देखाउनलाई यो चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ देखाइरहेको विश्वमा देख्नु भएको छ नि त तपाईँको कानुन, त्यो कानुन आउँछ।
आन्दोलन मत्ता हुन्छ, तपाईँले दुःख पाउँदैन, हामीले दुःख पाउँदैनौँ। गिरफ्तारी दिनेलाई लिएर जानुहोस् न, बाटो खोल्नुहोस्, त्यता आएकोलाई गिरफ्तार गर्दै लिएर जानुहोस्। हत्यारा दलाल
किन जनताको खुन बगाउने, जनतालाई किन दुःख दिने?
तपाईँहरू जस्तो मिडिया ट्रायलले गर्दा 46 सालको आन्दोलन भयो। तपाईँहरू जस्तो मिडिया छ नि जनताको कुरो के नलाने, तपाईँ प्रश्न सोधेर अन्त गणतन्त्रको झुटो पुरो हराउनु भयो, गणतन्त्रको झुटो पुरो हराउनु भयो।
गणतन्त्र कुरो होइन, जस्तो तपाईँले भन्नुभयो नि त अहिले राजतन्त्र बाहिरले फालेको हो नि त।
ए भ्रष्टाचारीलाई कारवाही गरेर देखाउनुहोस्, निर्मलाको बलात्कारी कारवाही गरेर देखाउनुहोस्।
राजतन्त्रलाई
प्रश्नमाथि प्रश्न नत्यो हाम्रो कर्म गर्नु जानुहोस्, तपाईँलाई आन्दोलन दिनु छैन जानुहोस्, तपाईँको पेटको तपाईँ कमाउन आयो जानुहोस् त, म आन्दोलन गर्न आएको, तपाईँ पैसा कमाउन आयो जानुहोस्, भाग्नुहोस्।
हस् ल धन्यवाद।
गणतन्त्रको।
हाम्रो त कि रिहाई कि गिरफ्तारी, कि रिहाई कि सबैलाई गिरफ्तारी।
त्यो चाहिँ के हो भन्दाखेरि हामीले निषेधित क्षेत्र तोड्ने भनेको चाहिँ एउटा साङ्केतिक विरोध थियो। जसरी आज सरकारले चाहिँ हाम्रो विचारमा निषेध लगाइराखेको छ, सामाजिक सञ्जालमा कस्तो अभिव्यक्ति दिने, गणतन्त्रको पक्षमा विपक्षमा बोल्ने नियन्त्रण जुन गरिराखेको छ, हामीले फरक विचार र धारणा राख्दा राज्यले निषेध गर्यो भनेपछि यो चाहिँ लोकतान्त्रिक अभ्यास होइन भनेर एउटा साङ्केतिक रूपमा चाहिँ हाम्रो चाहिँ सिनियर लिडरहरूले चाहिँ निषेधाज्ञा तोडेर एउटा साङ्केतिक विरोध जनाउनु भएको थियो। तर त्यसमा त्यस किसिमको धरपकड हुनु अब स्वाभाविक हो। तर अब यसले चाहिँ जनतालाई हामीले अवगत गराउन खोजेको कि यो लोकतन्त्र होइन, यो दलतन्त्र हो। यो तिनवटा दलको शीर्ष नेताले जे भन्यो त्यति मात्र यहाँनिर हुन्छ भनेको यो चाहिँ प्रमाण पनि हो।
प्रदर्शन स्थलसम्मै आउन नदिनुको अवस्था किन भयो? सिंहदरबारको गेटबाटै पक्राउ गर्ने अवस्था कसरी आयो, किन आयो?
अब उहाँहरू त्रसित हुनुहुन्छ होइन, नभए त हामीले त सरकारलाई भनेको थियो तपाईँहरू डराउनु पर्दैन, यो शान्तिपूर्ण हो, एउटा साङ्केतिक विरोध मात्रै हो है, विचारलाई निषेध नगरौँ भन्ने कुरालाई प्रश्न पार्न मात्रै खोजेको हो। तर उहाँहरूले आज चाहिँ देशैभरि, यो काठमाडौँभरि भनौँ न, जसरी चाहिँ निषेध गर्नुभयो, ठाउँ ठाउँमा रोक्नु भएको छ भनेपछि उहाँहरू पनि त्रसित हुनुहुन्छ। किनभने आम जनताको स्फूर्त रूपमा सहभागिता बढ्दो छ, जनतामा आक्रोश बढ्दो छ। त्यो आक्रोशले कस्तो विध्वंस मचाउन सक्छ भन्ने उहाँहरूलाई थाहा छैन। किनभने उहाँहरूले त यो देशमा बेतिथि, भ्रष्टाचार, अनियमितता, लुटतन्त्र मचाइराखेको त उहाँहरूलाई यथार्थ थाहा छ नि त। त्यसले गर्दा त्यस कुराले गर्दाखेरि चाहिँ उहाँहरू त्रसित हुनुहुन्छ, त्यसैले यस किसिमको धरपकड भइरहेछ।
अब यो गिरफ्तारी विरुद्ध तपाईँहरू कसरी जानुहुन्छ?
अनि यो
यहाँ प्रदर्शन त त्यो त्यति खालको जबरजस्त देखिएन नि यो अवस्था।
होइन, आज त हामीले जनतालाई आह्वानै गरेको होइन, होइन, हामीले जनतालाई आह्वान गरेको होइन। आज हामीले पहिल्यै भनेको थियौँ पार्टीको नेताहरूले मात्रै निषेधाज्ञा तोड्ने भन्ने कुरा थियो।
अब यसको विरुद्ध तपाईँहरू कसरी जानुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस्?
पार्टीमा हाम्रो रणनीति छ, रोडम्याप छ। अन्य नेताहरूले हामीले केही दिन अगाडि नै यसको चाहिँ के गर्ने भनेर तय गरिसकेको छौँ। त्यस विषयमा चाहिँ प्रेसबाटै तपाईँहरूलाई हामीले सम्बोधन गर्छौँ यो जिज्ञासालाई।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
राजीनामा दे. आस्थाका बन्दी रिहा गर, आस्थाका बन्दी रिहा गर। गणतन्त्र धोका हो।